सूचना प्रस्तुतिको लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वको लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म शिव श्रेष्ठ। दर्शकबिन, यतिखेर हामी काठमाडौँ स्थित यो थापाथली र थापाथलीमा रहेको यो बागमती नदीको किनारमा रहेको यो सुकुम्बासी टोल, जहाँ अहिले भत्काइएको छ, डोजर लगाइएको छ र भग्नावशेष मात्रै बाँकी छ। यो डोजर लगाइएको बस्तीमा अहिले सुकुम्बासीहरूले के गरिराखेका छन्? करिब 250 घर परिवार रहेका सुकुम्बासीहरूको दैनिकी अहिले कसरी बितिराखेको छ? यो चर्को घाम, नजिकिदो बर्खा याम र कहिलेकाहीँ पानी परिदिँदा यहाँको जनजीवन अत्यन्तै कष्टकर बन्ने गरेको छ। साँझको समयमा विभिन्न किसिमका किराहरू, लामखुट्टेहरूले टोक्ने र कतिपय अवस्थामा यो बस्तीमा चोरी डकैती हुने गर्दाखेरि यहाँका सुकुम्बासीहरू अत्यन्तै त्रसित बनिराखेका छन्। सुकुम्बासीहरूले पाएका पीडाहरू कस्ता छन्, हामी देखाउँदैछौँ। काठमाडौँको मुख्य समस्याको रूपमा रहेको ढल निकासालाई सहज बनाउनको लागि र बागमती क्षेत्रलाई सफा र सुन्दर बनाउनको लागि भन्दै सरकारले नदी वरपर घर टहरा बनाएर बस्ने सुकुम्बासीहरूलाई हटाउने निर्णय गर्यो। सोही अनुरूप थापाथली स्थित बागमती नदीको किनारमा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई हटाउने भन्दै गत वैशाख 26 गते सरकारले डोजर नै लगायो। सरकारले बनाएको योजना अनुरूप नै काम गर्न त्यस बस्तीमा डोजर लगाइए पनि काम गर्न नसकेपछि अहिले त्यस क्षेत्रको अवस्था अत्यन्तै दयनीय बनेको छ। सुकुम्बासी बस्तीमा कष्टकर जीवन बिताइरहेकाहरूको हामीले केही दृश्य कैद गरेका छौँ भने उनीहरूसँग कुराकानी पनि गरेका छौँ। दृश्य नम्बर 1। सुकुम्बासी बस्तीमा सानो टहरा बनाएर बस्दै आएकी निर्जला बस्नेतले सोचेकी थिएनन् अध्ययन गर्दै गर्दा आफ्नो पढाइ बीचमा नै छोड्नुपर्छ भनेर। उनलाई त के थाहा आफू बस्दै आएको घर अकस्मात यसरी भत्काइएला र दैनिकी यति कष्टकर बन्ला भनेर। उनकी आमाले पनि सायदै सोचेकी थिइन् होला यो बुढेसकालमा यसरी दुःख पाइएला भनेर, तर वास्तविकता यस्तै भयो। हो, सरकारले नदी किनारमा रहेका सम्पूर्ण सुकुम्बासी बस्ती हटाउने निर्णय गरेसँगै यो बागमती नदीको किनारमा रहेका सुकुम्बासीका सम्पूर्ण घरहरूमा डोजर लगाइएपछि उनीहरूको अवस्था बिचली बनेको हो। निर्जला कक्षा 10मा अध्ययन गर्दै गरेकी छात्रा हुन्। उनी मेहनती थिइन्, तसर्थ यो सानै उमेरमा उनी प्रवेशिका परीक्षाको तयारीमा जुट्दै थिइन्। हरेक दिन नछुटाई विद्यालय जाने निर्जला हिजो आज पनि विद्यालय जाँदिनन्। उनको दैनिकी परिवर्तन भएको छ। बालबालिका देशका कर्णधार हुन्, यिनीहरूकै हातमा रहन्छ देश। तसर्थ बालबालिकालाई शिक्षा दिनुपर्छ, दीक्षा दिनुपर्छ र उनीहरूलाई जान्ने बुझ्ने बनाउनुपर्छ। यही उद्देश्यका साथ होला निर्जलाकी आमाले आफूले खाई नखाई यी छोरीलाई पढाई र अहिले 10 कक्षामा पढ्दैछिन्। तर दुर्भाग्य भन्नुपर्छ, थापाथलीको यो सुकुम्बासी बस्तीका टोलहरू भत्काइएपछि 10 कक्षा अध्ययन गर्दै गरेकी निर्जला अहिले पढ्नबाट वञ्चित बनेकी छिन्। उनले प्रवेशिका परीक्षा दिने तयारी गर्दै गर्दा घर भत्किएपछि उनले इक्जामको लागि, परीक्षाको लागि भरेको यो फर्म त्यत्तिकै छ। उनले इक्जाम दिन्छन् या दिँदैनन्, अब हामी उनीसँग कुराकानी गर्दैछौँ। कुन स्कुलमा पढ्दै थियौ?
आदर्श सरल माध्यमिक विद्यालय।
10 कक्षामा होइन?
हजुर।
अहिले स्कुल जाँदैनौ?
अहिले फर्स्ट पहिले त जान्थेँ यो स्कुल भर्ना हुँदाखेरि, अब अहिले यो भत्किसकेपछि ग्याप भएको छ, स्कुल जानै ग्यापमा राखिरहेको छु, अब घरमै बसिरहेको छु।
किन त घर भत्काएपछि चिन्ता परेर हो, मम्मीलाई साथी बस्नु परेर हो, सामानहरू हराउँछ भनेर हो कि किन हो?
अब घर भत्केपछि अब केही एडमिसन पनि गरेको छैन राम्रोसँग, अनि त्यसपछि घर पनि भत्किरहेको छ, केही सामानहरू पनि निकाल्नु भएको छैन। कहिले सामान निकाल्नेतर्फ लाग्छौँ, कहिले कहिले मम्मी अब यस्तो घर भत्किएपछि अब टेन्सनमा मम्मी अब यस्तो धुनमा हुनुहुन्छ। मम्मी अब सबै मम्मीको होसै छैन, अब कहाँ के राख्नुहुन्छ कहाँ के राख्नुहुन्छ, त्यही भएर घरमा बसेको म।
घाँस र बाँसको ठेगानै नभएपछि, बस्न र खानाको ठेगानै नभएपछि के पढिरहनु भन्ने पनि मनमा जाग्छ होला।
त्यही।
पढेर के नै भइन्छ र भन्ने पनि हुन्छ होला कहिलेकाहीँ मनमा।
हुँदैन,
त्यस्तो छैन?
हुँदैन।
पढ्ने इच्छा चाहिँ अझै छ।
छ।
हो, सुकुम्बासी बस्तीमा लगाइएको डोजर र यो बस्तीलाई व्यवस्थित गर्न नसक्दा अब यी छात्राको भविष्य अन्तै कतै मोडिँदैछ। दृश्य नम्बर 2। सुकुम्बासी बस्तीकै अर्का यी वृद्ध पात्र। यिनी आफैलाई थाहा छैन आफ्नो उमेर। गाला चाउरी परिसकेको छ, कपाल फुलिसकेका छन्। छोरा बुहारी र छोरी पनि सँगै छ, तर यिनलाई सहज छैन दिन काट्न। भएको एउटा टहरो पनि भत्काइदिएपछि यिनको अहिले बिच्चली बिच्चली छ। के गर्नुहुन्छ हिजो आज, के गर्दै हुनुहुन्छ तपाईँ, कसरी दिन बिताउनुहुन्छ?
के गर्नु, ओ यस्तै हिँड्दै खुट्टामा पनि घाउ त मटरले हानेर अहिले पनि भोकै रिङ्गाटो लगाइसक्यो। जान्छु हिँड नाति एउटा साथी त्यतातिर गए त साउनीहरूले खाने दिन्छ, रोटी सोटी चिया माया गर्छ, हिँड भनेर लिएर आएको छु एउटा नातिलाई। अनि जान लागेको यहाँ यस्तो रहेछ, यहाँ बसेको म।
हो, सरकारले आश्वासन दिएर पनि केही नगरिदिएपछि अब भगवानसँग गुहार माग्नु सिवाय अरू कुनै उपाय छैन यी वृद्धसँग। उमेरले डाँडो काट्नै लागे पनि सुख पाइएन। दिनभर घाममा सेकियो, साँझ परेपछि सिरोटोले हान्छ। पानी पर्यो भने त उठी बाँच्नै लगाउन खोज्छ, तरै पनि दिन काट्नै पर्यो, रात बिताउनै पर्यो।
ओर्नुलाई काल आएन, बाँची खानुलाई पाएन, होइन के गर्ने, यस्तै त हो नि, यस्तै रहेछ भन्यो। आफ्नो मन आफै बुझायो हिँड्यो, होइन त, यस्तै हो।
अब त बर्खा लाग्दैछ, पानी पर्छ,
पर्छ। अब डोडर ल्याएर जोती हालिदियो अघि, के गर्ने। सरकार त त्यस्तो जाति असल होइन, त्यस्तो सरकार कहाँ पाउने होला है। यस्तै जनतालाई खानु नपाउने यस्तैलाई त दया गर्ने राजा होइन।
हामीसँग कुरा गरे लगत्तै उनी लागे बजारतिर। माग्यो, खायो र पेट पाल्यो, बस यति हो जिन्दगी। दृश्य नम्बर 3। डोजर लगाइएको यो सुकुम्बासी बस्तीमा केही बोरा चामल, केही प्याक तेल र अन्य केही खाद्यान्नहरू आइपुगेको छ। यी दृश्य हेरिरहँदा तपाईलाई लाग्यो होला सरकारले राहत ल्याइदियो या कुनै दात्री संस्थाहरूले, तर होइन। सुकुम्बासीहरूलाई कसैले सहयोग नगरेपछि सुकुम्बासीले नै यो सहयोग उपलब्ध गराएको हो। मनोहरा क्षेत्रका सुकुम्बासीको पनि बस्ने र खाने ठेगान छैन। कुन बेला आएर सरकारले डोजर लगाउने हो र यस्तै हालत बनाइदिने हो थाहा छैन, तर मन न हो एक छाक कटाएरै भए पनि यो राहत ल्याइदिए।
त सबभन्दा ठुलो कुरो एउटा मानवीयता हुनुपर्छ मान्छेसँग। जहाँ मानवीयता छ त्यहाँ चाहिँ एउटा चाहिँ पुँजी हुन्छ, श्रमसिप हुन्छ, सबै कुरा हुन्छ, त्यहीँ नै हुन्छ। त जोसँग चाहिँ केही पनि छैन, त्यो मानवीयता छैन, उसँग मानव दानवको भावना निस्किन्छ, उसले क्रूर चाहिँ यातना दिन्छ, त्यही तरिकाले व्यवहार गर्छ। त्यसको फलस्वरूप यो थापाथली बस्ती चाहिँ जुन किसिमले अहिले यस्तो हरिबिजोग बनाएको छ, त्यही नै हो सरकारको चाहिँ।
सुकुम्बासी बस्तीका यी सब टहराहरू भत्काइएपछि अब उनीहरूको यो नयाँ घर। चुलो गाडिएको छैन, खासै पाल पनि टाँगिएको छैन। ओढ्ने र ओछ्याउने त कता हो कता। हरेक दिन प्रहरी सँगै बस्छ, तर सुरक्षाको लागि होइन। सुकुम्बासीहरूले पाल टाँग्ला, चुलो गाड्ला र फेरि डेरा जमाउला भनेर उनीहरू भत्काउनका लागि बसेका हुन्।
बिहान उठ्यो, त्यसपछि प्रहरी आउनुहुन्छ र अहिले यो तिरपालहरू यहाँ देखिरहनु भएको छ। यो तिरपालले न घामलाई छेल्छ न पानीलाई। यो रुखको ओसमा बसिराखेका छ र बिहानै प्रहरी आउनुहुन्छ र उहाँहरूले चाहिँ यो तिरपाललाई हटाउने, काट्ने, डोरीहरू काट्ने, खुकुरी उहाँहरूकै साथमा चक्कु सक्कु लिएर आउनुहुन्छ, उहाँहरूले काटेर उहाँलाई हटाउने काम गर्नुहुन्छ। त्यसपछि गाउँले आफैले आफ्नो तिरपालको माया गरेर सबै गरिबहरूले चाहिँ तिरपाललाई जतनसँग त्यसलाई उतार्ने कोसिस गरी।
कतिपय सुकुम्बासीहरू त अझै पसिना बगाएर बनाएको घर टहरामाथि डोजर लगाएको सम्झेर आँसु झारिरहेका छन्। बिहान नहुँदै आएर डोजर लगाएपछि न त भएका खाद्यान्न जोगाउन पाए, न त लत्ता कपडा र भएका केही सामानहरू पनि।
माटो मुनि झिकेर लाएको एउटा भुसे चरी गरिबको घरमा के हुन्थ्यो र, एउटा भुसे चुली धरी, एउटा झ्याल ढोका धरी सबै अर्काले उठाएर लगेको, कता लगेको केही नपाएको। अहिले संस्थाबाट दिएको यो पालहरू झुलहरू त्यसैमा बसिराखेको हो।
यस्तै यस्तै छ सुकुम्बासी बस्तीमा डोजर लगाइएपछिको वास्तविकता। 7 जना गर्भवती महिलाले कोखमा रहेको सन्तान तुहाउनु परेको छ। धेरै बालबालिका पढ्नबाट वञ्चित बनेका छन् भने खुल्ला ठाउँमा रहेकाले धेरैजना लामखुट्टेको टोकाइबाट बिरामी परेका छन्। अब बर्खा नजिकिँदै जाँदा पानी परेपछि यहाँको अवस्था कस्तो हुने हो अहिले कल्पना नगरौं। हो, बिजोग छ यो सुकुम्बासी बस्तीमा रहेका मानिसहरूको, सुकुम्बासीहरूको दैनिकी र जीवनी। साँच्चै नै वैशाख 26 गते सरकारले ढल निकासा गर्ने नाममा योजनामा यो बस्तीमा डोजर लगाएपछि यहाँका सुकुम्बासीहरूको जीवन दैनिकी अत्यन्तै कष्टकर बनेको छ। विद्यार्थीहरूले बिस्तारै पढ्न छाडिसकेका छन्। केही गर्भवती महिलाहरूले आफ्ना बच्चा कोखबाटै तुहाउनु परेको अवस्था छ। धेरै वृद्ध वृद्धाहरूले अत्यन्तै कष्टपूर्ण रूपमा दिन र रातहरू काट्दैछन्। आखिर अब यतिखेर सरकार चाहिँ के गर्दैछ? हामी ब्रेकपछि आउँछौँ। दर्शकबिन, देशमा राजनीतिक तरलता कायमै छ। सरकार ढल्न र बन्नको लागि कुनै समय कुर्नु पर्दैन। केही समयमा सहमति बन्छ, केही समयमा नै विमति बन्छ र सरकारबाट केही राजनीतिक दलहरू छुटिन्छ। यो बीचमा राजनीतिक तरलताको बीचमा यो बागमती नदीको किनारमा रहेका सुकुम्बासीहरू त्यसको चपेटामा परेको छ। सरकार अस्थिर भन्दाखेरि उनीहरूले पाउनुपर्ने राहत पाउन सकेको छैन। यिनीहरूलाई यो बस्तीमा डोजर लाउनु अगाडि चोबारमा रहेको हिमाल सिमेन्ट कारखानाको जग्गा दिने र त्यही घर समेत बनाइदिने आश्वासनका साथ यो क्षेत्रमा डोजर लगाइएको थियो। तथापि त्यो काम हुन सकेको छैन र पछिल्लो समयमा आएर औद्योगिक क्षेत्रमा उनीहरूको अस्थायी बास बसाउने व्यवस्था गर्ने भन्ने खालको कुराहरू पनि उठेको थियो, तर त्यो पनि सम्पन्न हुन सकेको छैन, कार्यान्वयन हुन सकेको छैन। आखिर सरकारले किन ढिलाइ गर्दैछ त यो सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित बनाउनको लागि? यो हेर्नुहोस्।
सरकारले बारम्बार सुकुम्बासी बस्ती हटाउने कुरा गरिरहँदा सुकुम्बासीहरू झस्किरहन्थे। कहिले बल प्रयोग गरेर हटाउने निर्णय हुन्थ्यो त कहिले राहतको व्यवस्था गरेर हटाउने कुरा हुन्थ्यो। सुकुम्बासी भने सरकारले व्यवस्था नगरेसम्म नहट्ने भन्दै आन्दोलित हुन्थे। पूर्व जानकारी दिएर हटाउने हल्लाले गर्दा हट्ने सम्भावना नदेखेपछि गत 27 गते अचानक ठूलो संख्यामा सुरक्षाकर्मी डोजर लिएर सुकुम्बासी बस्ती पुग्यो र चल्यो बस्तीमा डोजर। एउटा गाउँ देखिने सुकुम्बासी बस्ती क्षणभरमै उजाड बन्यो। कुनै प्राकृतिक विपत्तिले बनाए जस्तै उजाड बनेको सुकुम्बासी बस्ती यति बेलासम्म सुनसान छ।
कोही छेउैमा पाल टाँगेर बस्न थालेका छन् त कोही कहाँ बस्ने भन्दै चिन्तित छन्। यही बीचमा सरकारले प्रत्येक परिवारलाई तत्काल 15,000 दिने निर्णय गरेको थियो। तर सरकारको त्यो निर्णयले सुकुम्बासी सन्तुष्ट थिएनन्। उनीहरूले स्थायी बसोबासको माग गरिरहेका छन्।
पशुपतिनाथको मैले इभन पशुपतिनाथ मन्दिरको विरोध गरे आएन। पशुपतिनाथ एउटा ढुङ्गा हो, मन्दिर हो, आस्थाका एउटा प्रतिमूर्ति होला। त त्यस्तै गरी विभिन्न देवी देवताको नाममा, नबोल्ने ढुङ्गाहरूको मूर्तिको नाममा हजारौं बिघा जमिन छ। तर जो यो धरतीमा जन्मन्छ, जो धरतीमै मर्छ, तर ती मान्छेहरूको यहाँ चाहिँ एक मुठी जमिन छैन, एक तोला माटो छैन। अहिलेको आन्दोलन केवल सबै सुकुम्बासीहरूको जमिन प्राप्तिको आन्दोलन हो र उसले पाउनुपर्छ भन्ने हाम्रो अभिष्ट हो।
सुकुम्बासीको मागलाई सम्बोधन गर्दै सरकारले चोभारमा घर बनाउने योजना बनाइरहेको थियो। तर सरकारको त्यो योजना पनि असफल भएको छ। बिना योजना चोभारमा सुकुम्बासीलाई राख्ने योजना चोभारवासीको कानमा पुग्ने बित्तिकै त्यसको विरोध हुन थाल्यो।
यदि हामी साँच्चै नै यहाँ सुकुम्बासीलाई बसोबास गर्न नदिने हो र हिजोको जसको जग्गा हो त्यसलाई साँच्चै नै हामीले चाहिँ स्थापना गर्ने हो र अदालतको निर्णयलाई हामी अंगीकार गर्ने हो भने मलाई लाग्छ आज मैले यहाँ महिला केटी पनि देखेको छैन। हजारौंको संख्यामा हामी यहाँ उपस्थित हुनुपर्छ, हरेक दिन उपस्थित हुनुपर्छ, रिले अनसन गर्नुपर्छ। आफ्नो अधिकारको लागि एउटा उपयुक्त समय छ। त्यसका लागि हामी राजनीतिक कर्मीहरू तपाईँहरूको स्थानीय लेभलमा हामी चाहिँ राजनीति गरेका कर्मीहरू हामी तयार छौँ।
स्थानीय बासिन्दाको विरोधपछि तत्कालको लागि सुकुम्बासीको बास बसाल्ने स्थानको टुङ्गो लाग्न सकेन। उपत्यका शहरी विकास प्राधिकरणको आयुक्तमा नियुक्त भएपछि राजधानीको मुहार फेर्ने सपना बाँडेका केशव स्थापितले पनि सुकुम्बासीको व्यवस्था गर्ने बताएका थिए। उनले सरकारले चोभारमा बनाउन लागेको घरमा 3वटा कोठा हुने र व्यवस्थित रहने आश्वासन बाँडेका थिए।
त्यो ठाउँमा गइसकेपछि ट्रान्जिट क्याम्पमा बस्न पाइन्छ। ट्रान्जिट क्याम्प भनेको त्यो यस्तो लखालीमा हुँदैन। त्यहाँ धारा पानी अरू शौचालयदेखि लिएर 3 कोठे कोठाहरू होला, दुईवटा रुम भयो, एउटा चाहिँ यो ड्रइङ रुम हुन्छ, त्यहाँ नुहाउने धुवाउने होइन सबै एट्याच टोइलेट सबै प्रबन्ध हुन्छ, गार्डन हुन्छ, करेसोबारी हुन्छ र चाहिँ अर्को होइन विकल्प नाचमा चाहिँ त्यहाँ।
तर त्यो आश्वासन पूरा नहुने भएपछि अहिले सरकारले बालाजुको औद्योगिक क्षेत्रमा सुकुम्बासी बस्ती बसाउने तयारी गरिरहेको छ। सरकारले तयार पारेको योजना कहिलेसम्म कार्यान्वयन हुने हो त्यसको कुनै ठेगान लागेको छैन। सरकारले केवल आफ्नै तरिकाले योजना बनाइरहेको भए पनि त्यो कार्यान्वयन गराउन सकेको छैन। सुकुम्बासी बस्तीमा डोजर चलेको भोलिपल्ट प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बस्तीको निरीक्षण गर्न पुगेका थिए। उनले बस्तीमा डोजर चलाउनुको कारण बताइरहँदा एक वृद्ध महिला प्रधानमन्त्रीको छेउमा आएर आफ्नो कथा सुनाइरहेकी थिइन्। मर्ने बेलामा सरकारले उठीबास लगाएपछि आफ्ना गुनासो पोख्न आइपुगेकी यी वृद्धाले रुँदै आफ्ना कुरा राखेपछि प्रधानमन्त्रीले भावुक बनेर सम्झाएका थिए।
नाति जन्म्यो हो। म मेरो लोग्ने इटरीमा इन्डियामा जाएको थियो। दाजुभाइ।
तपाईँहरूको उचित व्यवस्था गरेर मात्रै हटाउने हाम्रो योजना थियो, तर दुर्भाग्यवश त्यहाँ थोरै अलिकति बुझाइमा कमजोरी भयो होइन। त्यसैले मैले तपाईँहरूसँग अहिले के आग्रह गर्न आएको भने चिन्ता नगर्नु, है आमाले नरुनुहोस् तपाईँहरू।
केहीको गुनासो सुनेपछि प्रधानमन्त्रीले आफ्ना कुरा राख्न थाले। सरकारले सुकुम्बासीलाई उचित व्यवस्था गरेर मात्रै हटाउने निर्णय गरे पनि अचानक हटाउनु परेको भन्दै सान्त्वना दिँदै थिए। सरकारले पहिले नै सुकुम्बासीको प्रतिनिधि बोलाएर केही रकम भाडा स्वरूप लिन र 3 महिना बसोबासको व्यवस्था गरिदिने भन्दा कोही पनि नगएकोले यस्तो अवस्था आएको प्रधानमन्त्रीको जवाफ थियो।
तपाईँहरूलाई पनि सायद यहाँ कतिपय मान्छेले भ्रमित के पारे भने अहिले त्यो पैसा नलिनुहोस् नहट्नुहोस् भन्ने जुन एउटा भ्रम पारे कतिपय मान्छे, त्यो पनि बेठिक हो। सरकारले तपाईँहरूको पुनर्स्थापना गर्नकै निम्ति तत्कालको निम्ति 15,000 रुपियाँ लिएर तपाईँहरू यो ठाउँमा उ गरिदिनुहोस् र अथवा सर्नको निम्ति व्यवस्था गर्नुहोस्, हामीले ठाउँ खोज्छौँ।
सरकारले चोभार स्थित हिमाल सिमेन्ट कारखानाको जग्गामा व्यवस्था गर्ने घर बनाउन सहुलियतमा ऋण दिने अथवा अति गरिबलाई घर बनाइदिने आश्वासन समेत दिएका थिए।
र त्यो ठाउँमा या त हामीले तपाईँहरूलाई पहिले जग्गा नै दिन्छौँ र त्यो जग्गामा आफ्नै घर बनाउनुको निम्ति ऋणमा सहुलियतमा पैसा पनि दिन्छौँ, घर बनाएर बस्नुहोस्, अथवा हामीले नै अलिक गरिबहरूको निम्ति छुट्टै घरहरू बनाएर तपाईँहरूलाई सहुलियत दरले चाहिँ घर आफ्नो स्वामित्वमा लिने व्यवस्था गर्छौँ।
तर प्रधानमन्त्रीले दिएको आश्वासन केवल आश्वासनमै सीमित छ। सायद प्रधानमन्त्रीलाई यतिबेला सुकुम्बासीको बारेमा सोच्ने फुर्सद छैन होला। यता खुल्ला आकाशमा रात बिताइरहेकाहरूको दैनिकी जटिल बन्दै गएको छ। प्रधानमन्त्रीले वास्तविक सुकुम्बासीको पहिचान गरेर राहत दिने घोषणा गरेका थिए, तर अहिलेसम्म ती सुकुम्बासीहरूले न त कुनै राहत पाएका छन्, न त कुनै बस्ने ठाउँ नै पाएका छन्।
अब घामले मारिरहेछ, बर्सातले मारिरहेछ, ढुङ्गा आउँछ, हुन्डेरी आउँछ, बसात आउँछ। अब यत्रो यत्रो सानो बच्चा छ, सानो बुढापाका मान्छेहरू छ, कसैको दिदीबहिनीको गर्भवती छ, कसैको बालबच्चा बिमारी छ। अस्ति आँसु ग्यास हान्दाखेरि कति मान्छे यहाँ बिमारी परेर भ्रष्टाचार भएको। हामीलाई सहितै थानामा लगेर प्रहरीमा लगेर 3 दिनसम्म हामीलाई टोयलेटमा थुनेर न खान पाउने न पानी दिन पाउने।
प्रधानमन्त्री पुगेर उनीहरूको वास्तविक अवस्था बुझ्दा सुकुम्बासीहरू आश्वस्त हुन नसक्नु र सरकारको निर्णय मान्न तयार नहुनुले थप जटिलता ल्याउन सक्ने संकेत देखा परेको थियो। सरकारले तत्काल 3 महिनाको लागि भाडा स्वरूप 15,000 दिने निर्णय गरे पनि स्थायी बसोबासको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। अहिलेसम्म त्यो मागको सुनवाई कतैबाट भएको छैन। सरकारले रोजेको ठाउँमा त्यहाँ स्थानीय बासिन्दाले विरोध गरेपछि अर्को विकल्प दिन नसकेपछि सुकुम्बासीहरूको अवस्था दयनीय बन्दै गएको छ। सरकारले एउटा बस्तीमा डोजर लगायो, तर त्यसको व्यवस्था गर्न सकेको छैन। हो, सरकारले चालेको कदम सही थियो, तर ती सुकुम्बासी बस्तीमा रहेका मध्ये वास्तविक सुकुम्बासीहरू घरबार विहीन भएका छन्। त्यसैले सरकारले जनतालाई आश्वासन बाँडेर मात्र हुँदैन, त्यसलाई पूरा गर्न सक्नुपर्दछ।
पक्कै पनि दर्शकहरू, सुकुम्बासी बस्तीमा बस्दै आएका यी व्यक्तिहरूको अहिलेको अवस्था अत्यन्तै नाजुक छ। पृष्ठभूमिका यी घरहरू सुकुम्बासी बस्तीमा बस्ने सुकुम्बासीहरूको नयाँ घर हो। यही घरमा जेनतेन उनीहरू खाएर बसिराखेका छन्, रात कटाइराखेका छन्। सरकारले डोजर नलगाउनु थियो, यो बस्तीमा डोजर लगायो। सरकारले कल्पना गरेको, सरकारले योजना बनाएको राम्रो काठमाडौँ, सुन्दर काठमाडौँको लागि यो बस्तीमा डोजर लगाउनु ठिक थियो होला, तर सुकुम्बासीलाई व्यवस्थित बनाउन नसक्दा, सुकुम्बासीलाई अर्को ठाउँमा पुनर्स्थापना गर्न नसक्दा भने सरकार आफै अहिले लज्जास्पद बनिराखेको छ। यी सुकुम्बासी नागरिकहरू पनि आखिर नेपालकै नागरिक हुन्, सरकारकै जनता हुन्, तर यिनीहरूलाई यसरी बिचली अवस्थामा साँच्चै नै छोड्न हुँदैन थियो। तसर्थ छिट्टै नै यिनीहरूको एउटा पुनर्वासको व्यवस्था सरकारले गर्न सक्नुपर्छ। तब मात्रै सरकारले पनि नागरिकमाथि अनियमितता गरेको ठहरिँदैन। हामी यति भन्छौँ, अबको केही दिनमा नै यी सुकुम्बासीहरूले यस्ता किसिमका दुःखहरू बेहोर्नु नपरोस्, उनीहरूले रोजगारी पाओस्, उनीहरूले शिक्षा पाओस्, उनीहरूले स्वास्थ्य सुविधा पाओस्। आजको लागि प्राइम स्टोरी यति नै। सहकर्मी उज्जवल सत्यालाई धेरै धेरै धन्यवाद। नमस्कार।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.